आज कथा सुरु गर्नुभन्दा पहिले धन्यवाद दिन चाहे। 30 दिन लामो चलेको यो व्रत कथामा तपाईहरुले हाम्रो भिडियो हेरिदिनु भयो, कसैलाई मन परेर लाइक कमेन्ट गरिदिनु भयो, कसैले सुझाव दिनुभयो, कसैलाई मन परेन पनि होला। सबैलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईहरुलाई कथा वाचन मन पर्यो होला। अझै मेहनत पनि गर्दै गर्नेछु। स्वस्थानी माताले सबैको मङ्गल गरिदिनुहोस्। हामी सबैलाई भगवानको भक्तिमा जहिले मन लागोस्। साँच्चै नै हृदयदेखि नै तपाईहरुलाई धेरै धेरै धन्यवाद।
श्री गणेशाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्।
श्री स्वस्थानी व्रत कथा अथ त्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखेर चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सिन गएछु। फेरि साली नदीका तीरमा आइकिन एक्लै बस्यौ। लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली पनि देखिन्छौ। सबै वृत्तान्त भनभन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ, यताबाट डोलेहरूलाई पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखबाट सुने र उत्ति नै खेर आमा बाबासित बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन पाउला भनेर हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गबाट अप्सराहरू आई त्यस वनमा साली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलेहरूले पालकी अड्याई, हामीलाई भोक लाग्यो, केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यही राज गर्नुहोस् भनी मलाई वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूको सँग लागि पूजा गरेर प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यसबेला मलाई अहङ्कारले छोप्यो र पालकीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसेर थुथु गरी थुकेर गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीको पनि धेरै निन्दा गरेर डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चदुवा डाँगे झैँ मेघ उठेर ठुलो हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसेर नदीका माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाउँदिनँ। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मुर्छा हुने, छिनमा चेत आउने भएँ। यस्ती हुँ भन्ने ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए र कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयो भने र उसो भए मलाई पनि केही मागी ल्याइदियो भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर, हे पापिनी, तेरा निम्ति हामीलाई कस्तो शरम पर्यो। तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै रित्तियो। रानीलाई भनी बनाइराखेको भोजन रहेछ, ल्याइदिएका छौँ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजे।
तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझ धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान खोज्दा त खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाइ लग्यो। अनि तरह तरहले रोई कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहेँ। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको देखेँ। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गई तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनेर सोधे। तब अप्सराहरूले, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ, के सामग्री चाहिन्छ भनेर अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थियो। हात गोडा पनि अघि जस्तो भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भने र अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीकै सामग्री बन्न गयो। जे चिताएको थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्दथ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेँ र पूजा गरिसकी सबै अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 7800मा 8 8 सबै प्रसाद सगुन समेत लिई त्यसबेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनेर साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागराम गरिरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गरेर केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परे कि मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरीभन्दा ठुलो देवता कोही रहेनछ। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां व्रत महात्म्य कीर्तनम नाम त्रिंशो अध्याय। श्री स्वस्थानी व्रतकथा अथ 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती बुहारीले यस्ता कुरा भनेको सुनेर गोमा रानीले खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधेर चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु, सुन। अघि तिम्रो स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा केही नहुँदा धागो काटी ढिको जाँतो गरी बडो दुःखले गुजारा गर्दै दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भने र व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा राखेको धागोको लरिया लिई पान लिन भनी बरहीका घर गएँ। पान लिई आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छाडी राखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे।
त्यही राति तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगे र बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगेर स्नान गरी नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखबाट खसेर स्वर्गवासी भएको खबर पाई क्रिया गरेर आएको वृत्तान्त भने। त्यो सुनेर म शोक गर्न लागे र तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी बुझाई हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनुभयो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेछु भने। भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी महतारीले स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक दिउँला, राजा होलास भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो सबै वृत्तान्त भने र त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशीर्वाद दिई यहाँ पठाएँ। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा बास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी आपस्तमा मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनेर चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पिदिइन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी नवराज राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनेर आफ्नी स्वासु गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपमा वर्णन गरेँ। यो सुन्नु सुनाउनु दुवै बहुत उत्तम हो। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्ती श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति एवं श्रद्धाका साथ नमस्कार छ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रत वृत्तान्त कथनं नाम अष्टविंशो अध्याय समाप्ता इयं व्रतकथा। उपनयातु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी।